जेएनजी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, वैदेशिक रोजगारमा फसिएका पीडित समग्र युवा भाइ बहिनीहरू, जति अभिभावकहरू अहिले सहकारीमा रकम बचत गरेर पाएका छैनन्, तिनका छोराछोरी जेएनजी हुन्। पीडाले सबै निस्किएका थिए, भाइलेन्ट भए, पीडा दियो, राज्यको दम्भ देखियो, सरकारमा भइसकेपछि नागरिक केही हुन् केही होइन भन्ने खालका दमनहरू देखिए। यस महिनादेखि सहकारी बचतकर्ताको पीडामा मैले आफ्नो पेसा जुन राम्रै कमाइरहेको थिएँ, वर्तमान सरकारले गर्दै गरेका निर्णयहरू राम्रा छन्, तर सहकारीको समस्या, निक्लोसी यहाँ हुनुहुन्छ, उहाँलाई जुन मेडिकल फिल्ड उहाँलाई थाहा होला नि त, उहाँ त्यो क्षेत्रको विज्ञ। मेडिकल फिल्डको बारेमा, मेडिकल टर्म्सको बारेमा सोधियो भने म व्याख्या गर्न सक्दैन, तर सहकारीका एक एक कुरा मलाई थाहा छ, एक एक कुरा, र सहकारीमा कसको संलग्नता छ त्यो मलाई थाहा छ। सम्पूर्ण यी पुराना दलमा रहेका शीर्ष नेतादेखि कर्मचारीहरूको संलग्नता छ। मैले पटक पटक भनेको छु, हिजो पनि डराएन, अहिले पनि डराएन। मैले पार्टीहरू गलत भन्दैन, म विचार आफ्ना हुन्छन्, सिद्धान्त आफ्ना हुन्छन्, तर त्यहाँभित्र रहेको नेतृत्व ठग भइसकेपछि समग्रलाई हानिकारक हुन्छ। कुरा सच्याउनु पर्छ। अब म के भन्न चाहन्छु भने चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासपा, राप्रपा, समग्र हामी त निष्पक्ष पीडाले छटपटिएका नागरिक हौँ, त्यसको आवाज हुँ म। म कुनै पनि दलको म सदस्य अहिलेसम्म छैन। मैले अहिलेसम्म कुनै पनि दलको सदस्यता लिएको छैन। यहाँहरूले हेर्नु भएको छ, आजसम्म म कसैको प्रेस सल्लाहकार हुन्छु भनेर गएको पनि छैन। धेरैले अफर पनि गरेका थिए, म त्यो अवस्थामा गएन, किनभने पार्टीको ट्याग लाग्छ। समग्र नागरिकको पीडा बोल्दै गर्दा आज बनेको वर्तमान सरकारले सहकारी पीडितको प्रतिनिधित्व सहकारी बचतकर्ताहरूबाट चुन्नुपर्छ भन्ने कुरा भुलेको जस्तो मलाई लाग्दैछ। र म यहाँ आज संवाद डबलीबाट प्रत्यक्ष जानकारी गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै मात्र गृहमन्त्री ओम प्रकाश आर्यालज्यूसँग हामी दिन अगाडि मात्रै संवाद गरेका छौँ। हामी आन्दोलनमै थियौँ, उहाँहरूले बोलाउनु भयो, हामी कुराकानी गऱ्यौँ। हामीले भन्यौँ सहकारीको समस्या हामीलाई राम्रोसँग थाहा छ। नयाँ व्यक्ति भोलि सहकारीको समस्या समाधान गर्न आयो भने उसलाई बुझ्न भोलि 6 महिना 7 महिना लाग्न सक्छ। यो अन्तरिम सरकारले के गर्छ 6 महिनाभित्रमा? अहिले त इमिडिएट आजको भोलि नै एक्सन ओरिएन्टेड तरिकाले काम गर्न सक्ने अनुभवी व्यक्ति चाहियो नि। समस्या के हो, समाधान के हो, राम्रा नराम्रा सहकारी के हुन्, त्यसको वर्गीकरण गर्नुपर्ने। तत्काल जति पनि सहकारी ठगहरू छन्, त्यो चाहे राजनीतिज्ञ होस्, कर्मचारी होस्, चाहे चाहिँ सहकारी ठग जो कोही भए पनि त्यसलाई तत्काल त्यसको सम्पत्ति चाहिँ कब्जा गर्ने वातावरण यो सरकारले गर्नुपर्छ। र सहकारी विभाग होस्, प्राधिकरण होस्, चाहे चाहिँ समस्याग्रस्त सहकारी, त्यहाँ सबैको समस्याहरू छन्। त्यहाँभित्र राजनीतिक नियुक्ति छ, उनीहरूले राजनीतिज्ञको फोनको आधारमा मात्रै काम गर्छ, त्यहाँ काम हुँदैन। त्यसैले बचतकर्ता पीडितहरू प्रत्येक दिन आत्महत्या गर्न बाध्य भएका छन्। सहकारी पीडितहरू प्रत्येक दिन डिप्रेसनका शिकार भइरहेका छन्। प्रत्येक दिन आगोको ज्वाला उनीहरूको मनमा बगिरहेको छ, लिइरहेको छ। त्यसैले हामी के चाहन्छौँ भने वर्तमान अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, हिजो तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदै गर्दा तपाईँले पनि हिजो विभिन्न फैसलाहरू सहकारी पीडितको गर्नुभएको छ। तपाईँले विभिन्न सञ्चार माध्यममा सहकारी पीडितको बारेमा सरकारले बचत फिर्ता गर्न सक्दैन, गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू अहिले पनि त्यहाँ देखिन्छन्। भने हामी सडकमा रहेका सहकारी वास्तविक पीडितको समस्या खै त समेटिएको? यहाँ त हरेक जातको, हरेक धर्मको, यहाँ हरेक जात जाति र हरेक धर्मका चाहिँ बचतकर्ताहरू छन्, सबै मिलेर सङ्घर्ष गरिरहेका छन्। हामीले न त जाति विभेद गरेका छौँ, न त हामीले कुनै धार्मिक द्वन्द्व। केवल हामीले के गरेका छौँ त राखिएको बचत मागेको हो। आज भर्खरै मात्र स्वास्थ्य मन्त्रालय हाम्रा सहकारी पीडितहरूले सफा गरेर आएका छन्। हामी निरन्तर यो लडिरहेको सिंहदरबार उठाउन चाहन्छौँ। 14 लाख पीडितहरू 2.75 खर्ब रुपियाँको माग गरिरहेका छन्। यदि यो अहिले सफा गरिरहेका हात, आन्दोलनकारीको यो हात सामान्य रूपमा देखिरहेका छन्, यो कालो हेर्न सक्नुहुन्छ भर्खरै यो चोट छ, त्यो दिन 23 गतेको आन्दोलनमा लागेको चोट हो। त्यो म पनि हुँ, ठिक छ, जेएनजी म होइन, तर जेएनवाई त होला नि त। त्यो दिन त हामी पनि सङ्घर्ष गरेका छौँ नि त, रगत हाम्रो पनि बगेको छ। त्यो दिन मात्रै होइन, 36 महिनादेखि रगत हाम्रा बगिरहेका छन्, प्रत्येक दिन रगत बगेका छन्। यो रगत त्यसै बगाएको होइन, न्यायको अनुभूति हुन्छ कि फटाहरूलाई लखेटेपछि हुन्छ कि भनेर हामीले यो दिनसम्म सङ्घर्ष गरिरहेका छौँ। अब पनि सुनिएन भने यो काला भएका, यो सफा गरेर आएका हातले न्याय चाहिँ फेरि सिंहदरबारबाट खोज्नुपर्छ। यो यो ध्यान आकर्षण मैले गराउन चाहन्छु। हक र अधिकार कसैले खोस्न सक्दैन। हिजो विगतमा मै हो भन्नेहरूले त हामीलाई छुन सकेनन् भने अब त धेरै गाह्रो छ। हामी धेरै ठुलो सङ्गठित भइसकेका छौँ, धेरै ठुलो रूपमा। त्यसैले सामान्य रूपले नहेरियोस्। हामीले केही समय 8-10 दिनको समय दिएका छौँ। जेएनजी भाइ बहिनीहरूको पीडाको साथमा हामी छौँ, तर जेएनजी भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो सडकमा को छ, वास्तविक सडकमा सङ्घर्ष गर्न सक्ने दम को कोमा छ त्यो हेर्नु पर्यो। जेएनजी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई सुरक्षाको चुनौती छ भने यो सहकारी पीडित महासङ्घ, लघुवित्त र मिटर ब्याजका पीडितहरू, वैदेशिक रोजगारमा फसिएका टिमहरूले दिन सक्छ। सम्पूर्ण यहाँका स्थानीयहरू भनेका पीडामा छन्। यहाँको स्थानीय भनेको 24 घन्टा तपाईँहरूलाई सुरक्षित दिन सक्छ, सुरक्षित बनाउन सक्छ, सुरक्षा दिन सक्छ। त्यसको लिडर हुँ म, नेतृत्व गरिरहेको छु भने हेर्नु पर्यो। विगतमा सङ्घर्ष, चाहे त्यो गोली आओस्, चाहे आक्रमण होस्, चाहे चाहिँ हिजो हामी माथि जसरी खोडा प्रहार भएका छन्, आक्रमणका प्रयास भएका छन्, पछि लागेर चाहिँ हत्या गर्ने प्रयास भएको छ, त्योसँग सामना गरेर आएको व्यक्ति हुँ। त्यसैले म के चाहन्छु भने जेएनजी भाइ बहिनीहरूलाई तपाईँहरूले हेर्नु पर्यो, पहिला सहकारी पीडित बचतकर्ताको समस्या समाधान हुन्छ भन्ने ग्यारेन्टी भयो भने तपाईँहरूलाई सुरक्षा दिन म आफै सडकमा आउँछु। तर यहाँ चाहिँ दाल अर्कैले पकाउने, रोटी अर्कैले खाने, त्यस्ता खालका खेलोमेलोमा चाहिँ हामी फेरि आउनेवाला छैनौँ। प्रष्टै कुरा हो, यहाँ समग्र सञ्चार माध्यममा बोलेको। विगतका दिन र इतिहास हेर्नु पर्यो, को सङ्घर्ष गरिरहेछ, को सडकको मान्छे हो, कसका पीडा छन्, को अनलाइन टिभी पत्रकार सङ्घले पनि विज्ञप्ति निकाल्यो, यसरी चाहिँ मिल्दैन, नागरिकको आवाज बन्द गर्न पाइँदैन भनेर हामीले निकाल्यौँ। सडकमा हामी आयौँ, पहिलो विज्ञप्ति हामीले निकाल्यौँ पत्रकारको हकहितका लागि। तपाईँ हाम्रो आवाज बन्द गरिदिएको भए आज हामी यसरी यो पेसा जसरी रोजेर हिँड्यौँ, कयौँ मेरो घर पनि यसैबाट चलेको छ लामो समयदेखि, किनभने म यही क्षेत्रबाट आएँ। म टेलिभिजनमा काम गरेँ, म नेपाल टेलिभिजन हुँदै, मैले डिसोम हुँदै, म गण्डकी टेलिभिजन, फेवा टेलिभिजन हुँदै पोखराबाट म आएको मान्छे हो। यहाँ आइसकेपछि मैले मुनलाइटदेखि लिएर तपाईँको मिडियासँग सहकार्य गरेर काम गरेको मान्छे हुँ। लामो समयदेखि म मिडिया फिल्डमा छु, क्राइम बिटमा म लामो समयदेखि काम गरिरहेको छु भने आज अनलाइन जुन दिनदेखि अनलाइन मिडिया सुरु भयो त्यो दिनदेखि मैले साँच्चीकै जनताको आवाज हुबहु निकाल्न सफल तपाईँ हामी जस्ता अनलाइन पत्रकारहरूले सुरु गर्यो। यो जुन हामीहरूको पनि स्वार्थ होला, दुई पैसा इन्कम हुन्छ, तर हाम्रो परिश्रमको कमाइ हो, ठगीको होइन। हामीले जे हो त्यही निकाले बापत हाम्रो घर चल्छ। त्यो के हो त? हामीहरूको परिश्रमको कमाइ हो। र जसले अभिव्यक्ति दिन्छ, कस्ता खालका अभिव्यक्ति दिन्छ त? गलत भएका क्रियाकलापको हुबहु समाचार हामीले सम्प्रेषण गर्छौँ, अनि त्यो बाबत दुई पैसा आउँछ, त्यही हाम्रो मेहनत हो र त्यसले हाम्रो घर चल्छ। हामी कसैबाट घुस लिने, कसैबाट चाहिँ बार्गेनिङ गर्ने या हामीले चाहिँ कसैको विज्ञापन ल्याऊ भनेर कसैको ढोका ढकढकाएको छैन अनलाइन टिभी पत्रकार सङ्घले। तर यसमाथि पनि धावा बोल्ने प्रयास भयो, त्यसको आवाज बनेर हामी निस्क्यौँ। हामी निरन्तर पत्रकारहरूको हकहित होस्, नागरिकको हकहित होस्, हरेक कुरामा हामी लागेका छौँ, लडेका छौँ। यसको पीडा हामीलाई थाहा छ। तपाईँ हामी अब एकजुट हुनुपर्छ। फेरि पनि यही खालका दम्ब, यही खालको घमण्ड यदि हुन्छ भने घर घरबाट हामी थुतेर बाहिर निकाल्न सक्छौँ। त्यो ताकत कुशलभ केसीले राख्छ। र हिजो विगतमा सरकारमा रहेका भरौटे जोसुकैले पनि च्यालेन्ज गर्दा नडराएको व्यक्ति हुँ। एक्लै सामना एउटा क्यामेरा लिएर गरेको हो। कयौँ पटक आक्रमण भए, थाहा छ तपाईँहरूलाई, तपाईँहरूले साथ दिनुभयो, लड्यौँ। म एउटा अध्यक्ष उपाध्यक्षको नाताले मलाई चाहिँ समग्र पत्रकार साथीहरूले साथ दिनुभयो। बालकोटमा मलाई जसरी खुकुरी प्रहार गरिएको थियो, खोडा प्रहार गरियो, यी यावतका घटनाहरू तपाईँले बुझ्नु भएको छ। र यहाँ आइसकेपछि मैले मुनलाइटदेखि लिएर तपाईँको मिडियासँग सहकार्य गरेर काम गरेको मान्छे हुँ। लामो समयदेखि म मिडिया फिल्डमा छु, क्राइम बिटमा म लामो समयदेखि काम गरिरहेको छु भने आज अनलाइन जुन दिनदेखि अनलाइन मिडिया सुरु भयो त्यो दिनदेखि मैले साँच्चीकै जनताको आवाज हुबहु निकाल्न सफल तपाईँ हामी जस्ता अनलाइन पत्रकारहरूले सुरु गर्यो। यो जुन हामीहरूको पनि स्वार्थ होला, दुई पैसा इन्कम हुन्छ, तर हाम्रो परिश्रमको कमाइ हो, ठगीको होइन। हामीले जे हो त्यही निकाले बापत हाम्रो घर चल्छ। त्यो के हो त? हामीहरूको परिश्रमको कमाइ हो। र जसले अभिव्यक्ति दिन्छ, कस्ता खालका अभिव्यक्ति दिन्छ त? गलत भएका क्रियाकलापको हुबहु समाचार हामीले सम्प्रेषण गर्छौँ अनि त्यो बाबत दुई पैसा आउँछ, त्यही हाम्रो मेहनत हो र त्यसले हाम्रो घर चल्छ। हामी कसैबाट घुस लिने, कसैबाट चाहिँ बार्गेनिङ गर्ने या हामीले चाहिँ कसैको विज्ञापन ल्याऊ भनेर कसैको ढोका ढकढकाएको छैन अनलाइन टिभी पत्रकार सङ्घले। तर यसमाथि पनि धावा बोल्ने प्रयास भयो, त्यसको आवाज बनेर हामी निस्क्यौँ। हामी निरन्तर पत्रकारहरूको हकहित होस्, नागरिकको हकहित होस्, हरेक कुरामा हामी लागेका छौँ, लडेका छौँ। यसको पीडा हामीलाई थाहा छ। हामी अब एकजुट हुनुपर्छ। फेरि पनि यही खालका दम्ब, यही खालको घमण्ड यदि हुन्छ भने घर घरबाट हामी थुतेर बाहिर निकाल्न सक्छौँ। त्यो ताकत कुशलभ केसीले राख्छ र हिजो विगतमा सरकारमा रहेका भरौटे जो सुकैले पनि च्यालेन्ज गर्दा नडराएको व्यक्ति हुँ। एक्लै सामना एउटा क्यामेरा लिएर गरेको, कयौँ पटक आक्रमण भए, थाहा छ तपाईँहरूलाई। तपाईँहरूले साथ दिनुभयो, लड्यौँ। म एउटा अध्यक्ष उपाध्यक्षको नाताले मलाई चाहिँ समग्र पत्रकार साथीहरूले साथ दिनुभयो। बालकोटमा मलाई जसरी खुकुरी प्रहार गरिएको थियो, खोडा प्रहार गरियो, यी यावतका घटनाहरू तपाईँले बुझ्नु भएको छ। र कार्यक्रम सञ्चालकज्यू, आदरणीय व्यक्तित्व, म भूमिका नबाँधिकन म अनलाइन टिभी पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष र सहकारी बचतकर्ता पीडित महासङ्घको केन्द्रीय अध्यक्ष कुशलभ केसी। लामो समयदेखि हामी निरन्तर सडक आन्दोलनमा छौँ। 36 महिनादेखि हामी निरन्तर सडक आन्दोलनमा छौँ र 23 गते भएको जुन आन्दोलन छ, जेएनजी आन्दोलनमा पनि हामी सहभागी भएका थियौँ। सहकारी पीडितहरू विभिन्न स्थानमा सहभागी हुनुभएको थियो, जसमध्ये यहाँहरूले हेर्न सक्नुहुन्छ, म आफै पनि त्यो दिन मलाई रबर बुलेट लागेको थियो, म त्यो दिन घाइते भएँ। यो अहिले मेरो घाउ सुकिसकेको छ, तर हाम्रा पीडाहरू सुकेका छैनन्। यो घाउ सुकिसक्यो, हाम्रो पीडाहरू सुकेका छैनन्। विगतको सरकारसँग हामीले चार चारवटा सम्झौता गरेका तपाईँहरूलाई थाहा छ। सडकमा हामीहरू 108 दिन, 73 दिन, 38 दिन लगायत निरन्तर सडक आन्दोलनमा हामी रह्यौँ र 23 गतेको आन्दोलनमा पनि हामी शान्तिपूर्ण ढङ्गबाट रहँदा रहँदै पनि म स्वयंलाई आक्रमण भयो, त्यो दिन म घाइते पनि भएँ र मेरा आँखा अगाडि जुन संसद भवन अगाडि जुन यो यातायात कार्यालयको भवन जस्तो मलाई लाग्छ, त्यहाँ सिभिल अस्पतालको अगाडिपट्टि त्यो बानेश्वर वृत्तको प्रहरी कार्यालयबाट आकाश हवाई यसरी आएको गोलीले एउटा भाइलाई मेरै अगाडि लाग्यो र मलाई पछि रबर बुलेटले लाग्यो। ती भाइको यो कमर माथिपट्टि ठ्याक्कै पेटमा गोली लागेको थियो। त्यो लागिसकेपछि त्यो आन्द्रा नै बाहिर निस्किएर उठाएर चाहिँ त्यहाँबाट पठायौँ र मलाई फेरि तुरुन्तै मलाई पनि लाग्यो। म एकछिन लडेँ, त्यस पछाडि फेरि लट्ठी चार्ज भयो, त्यहाँबाट भित्र भागेर एकछिन बच्न सफल भइयो। भनेको हामीले अराजकता कहिले पनि फैलाएनौँ, हामी अराजक होइनौँ र अराजक हुनुहुन्न भन्ने हाम्रो चाहना। निरन्तर हामीले न्याय मागिरह्यौँ र जेएनजी पुस्ताले आह्वान गरेको आन्दोलन त्यो 48 घन्टाभित्र भएको भाइलेन्ट होइन। निरन्तर सडक आन्दोलनमा रहेका उखु किसान, विभिन्न मागसहित कृषकहरूका आन्दोलन र सहकारी बचतकर्ता पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, समग्र मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको संयुक्त आन्दोलन मैले यहाँबाट सुरु गरेको थिएँ, तपाईँले हेर्नु भएको छ र यसमा मणिरामजी आबद्ध हुनुहुन्थ्यो। हामी निरन्तर त्यो आन्दोलनबाट लड्दा लड्दा फ्रस्ट्रेसन, जनताहरूलाई फ्रस्ट्रेसन भयो। मैले हरेक पटक सहकारी मन्त्री बलराम अधिकारीलाई पनि भनेको थिएँ, भोलि तिमीहरूको यो कुर्सी आज जुन छ तिमीहरूलाई यो कुर्सीबाट लखेट्ने दिन आउँछ, यस्तो होइन। आज तपाईँ त्यहाँ हुनुहुन्छ, भोलि सडकको जनता त्यो स्थानमा हुन सक्छ। त्यसैले तपाईँहरूले यसरी जनता सडकमा रहँदै गर्दा पीडितको आवाज सुन्नुपर्छ भनेर मैले त्यो एमालेको सरकार हुँदा पनि, काङ्ग्रेसको सरकार हुँदा पनि, माओवादीको सरकार हुँदा पनि, रासपाको सरकार हुँदा पनि, राप्रपाको सरकार हुँदा पनि, सबै सरकारमा संयुक्त जसरी सरकार बनेको थियो त्यो बेलामा पटक पटक आवाज निकाले, तर कुनै पनि सुनवाई भएन।
त मैले पटक पटक यो देशको अर्थव्यवस्था तहस नहस हुँदैछ, नागरिकहरू पीडामा छन्, डिप्रेसनमा छन्, भोलि देशमा अशान्ति फैलिन सक्छ, यो दिन तपाईहरूका लागि राम्रो होइन। त्यसैले म एउटा सचेत नागरिक, आफै पनि पत्रकारिता विधाबाट आएका कारणले गर्दा तपाईहरूलाई सजेसन गर्दैछु कि अब नागरिकलाई न्याय दिनुहोस्। तर सुनवाई भएन। आखिरी दिन त त्यही आयो। ए बलराम अधिकारीज्यू कता हुनुहुन्छ, कता लुकिरहनु भएको छ, खोजिरहेछौँ हामी त, टर्च बालेर खोजिरहेछौँ, कहाँ हुनुहुन्छ तपाईँ? अनि त्यो दिन याद आयो मैले बोलेको तपाईँलाई क्याबिनेटमा पटक पटक तपाईँको अगाडि हामी तपाईँहरूको साथमा हुन्छौँ, न्याय चाहियो हामीले भन्यौँ, तर न्याय पाइएन। अहिले पनि हामी 2 दिन आन्दोलनमा थियौँ। 2 दिन आन्दोलनमा किन भन्दाखेरि पटक पटक हामीले अहिले पनि गृहमन्त्रीज्यूलाई फोन गऱ्यौँ, अहिले प्रधानमन्त्रीज्यूलाई भेट्ने प्रयास गऱ्यौँ, तर भेटै नहुने, लड्ने हामी, रगत हाम्रो बग्ने, हिरासत हामी बस्ने, अनि कुर्सी त्यहाँ भइसकेपछि अभिभावकत्व उहाँहरूलाई मानेर पठाइसकेपछि जेएनजी भाइ बहिनीहरूले पठाएपछि हामीले पनि स्वीकार्यौँ। तर हाम्रा आवाज यानि सहकारी पीडितको पीडा त हामीलाई थाहा होला नि, अरूलाई थाहा हुन्छ? 36 महिनादेखिको पीडा के हुन्छ त्यो त हामीलाई थाहा होला नि, अरूलाई त थाहा हुँदैन। जसले पीडा भोगेको छ त्यसलाई थाहा हुन्छ पीडा के हो। जो सडकमा हुन्छ त्यसलाई थाहा हुन्छ सडकको पीडा, जो महलमा हुन्छ उसलाई सडकमा रहेको नागरिकको पीडाको महसुस हुँदैन। सडकमा रहेको जस्तो क्यामेरा बोकेर हिँड्ने क्यामेराम्यान र रिपोर्टरलाई जति थाहा हुन्छ त्यहाँको बारेमा, जति पीडा सहनुपर्छ, स्टुडियोमा बसेर जुन स्टुडियोबाट समाचार बनाउनेलाई त्यो थाहा हुँदैन त्यहाँको पीडा। सङ्घर्ष त्यहाँ हुन्छ, खतरासँग हामीले सामना गर्नुपर्छ। सडकमा आक्रमण हुन सक्छ, दुर्घटनामा पर्न सकिन्छ, त्यहाँ घाम आउँछ, पानी आउँछ, त्यहाँ विभिन्न कुरा मौसमले च्यालेन्ज गर्छ, हरेक चिजसँग सामना गरेर रिपोर्टिङ गरेर तपाईँहरूले जसरी चाहिँ यो रिपोर्टिङ तयार गर्नुहुन्छ त्यो पीडा स्टुडियोबाट कार्यक्रम चलाउनेलाई थाहा हुन्छ त? त्यो त सङ्घर्षको पीडा सङ्घर्ष गर्नेलाई थाहा हुन्छ जसले निरन्तर सङ्घर्ष गरेको छ। र अर्को कुरा, वास्तविक आन्दोलनकारी हो, कसले सही मुद्दाहरू बोकेका छ, साँच्चीकै यो कुनै पार्टीको झोले हो कि या साँच्चीकै एउटा स्वतन्त्र नागरिक र पीडाको आवाज हो भन्ने कुरा बुझ्दिन म आग्रह गर्दै जेएनजी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आत्तिनु पर्दैन, तर बचतकर्ताको प्रतिनिधित्व हुने गरी तपाईँहरूले बुझिदिनु पर्यो भन्दै।
नागरिक। उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले सबै लिपि ध्वस्त पार्दै गएका थिए। भारत, बङ्गलादेश लगायत विभिन्न देशमा, दक्षिण एसियाको देशमा लिपिहरूलाई सखाप पारेका थिए। ती देशहरूलाई उपनिवेश बनाएका थिए। तर नेपाल त्यस्तो मुलुक हो जसलाई उनीहरूले कहिले उपनिवेश बनाउन सकेनन्। हाम्रा पुर्खाले लडेर, उपनिवेशवादीहरू साम्राज्यवादीहरूसँग लडेर भिडेर यो देशलाई जोगाए, यो देशको भाषालाई जोगाए, लिपिलाई जोगाए। आज त्यस्तै साम्राज्यवादीहरूको इसारामा केही अरबमा यिनीहरूले देशको भाषालाई ध्वस्त पार्दैछन्, लिपिलाई ध्वस्त पार्दैछन्। यो एउटा युद्ध हो। यो छद्मवेशमा विदेशीहरूले नेपाल विरुद्ध गरेको युद्ध हो। त्यो युद्धका भारी, त्यो युद्धका पक्षपोषक नेपालको सत्ताधारीहरू छन्। केपी ओली छन्, शेरबहादुर देउवा छन् अहिलेका सत्ताधारी। म मधेसवादी दलहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू मधेसको लागि त्यत्रो लड्नुभयो, मधेसमा यही लिपि चल्छ, तपाईँ यही लिपि ध्वस्त पार्दा तपाईँहरू किन बोल्न सक्नुहुन्न? म हरेक जात जातिको लागि राजनीति गरेका पार्टीहरूलाई भन्न चाहन्छु, सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु, तपाईँको भाषा र लिपि रहेन भने तपाईँ रहनुहुन्न, तपाईँको देश रहनु भएन भने तपाईँले के गर्नुहुन्छ, के को राजनीति गर्नुहुन्छ? तपाईँहरूको राजनीति गर्ने ठाउँ रहने छैन। यो कुनै व्यक्तिको मात्र विषय भएन, यो समग्र मुलुकको विषय हो। यो मुलुकको हितको लागि, मुलुक विरुद्धको आक्रमणको प्रतिकार गर्नको लागि अब एकजुट भएर उठौँ। सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले पनि अब एउटा जागरणको अभियान चलाउन तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ, अझ गर्न जरुरी छ। भ्रमका पर्दाहरू बिस्तारै च्यातिएका छन्। उनीहरू अनेकन रणनीति चलाएर, अनेकन धम्की चलाएर, अनेकन जालजेल गरेर विदेशीको इसारामा नेपालको लिपिलाई ध्वस्त पार्दैछन्, नेपाललाई असुरक्षित बनाउँदैछन्।
नेपाललाई विभिन्न तरिकाले आक्रमणको शिकार बनाउँदैछन्। हाम्रो भावी पुस्तालाई निमिट्यान्न पार्न खोजिरहेका छन्। यस अर्थमा निमिट्यान्न कि सांस्कृतिक रूपमा, भाषिक रूपमा निमिट्यान्न पार्न खोज्दैछन्। यो संसार अहिलेको युग भनेको सांस्कृतिक आक्रमणको युग हो। भाषाबाट, लिपिबाट ध्वस्त पार्दै आक्रमण गर्ने युग हो। यो वंश परम्पराको मात्र युग होइन। भाषिक रूपमा समाप्त पार्ने, सांस्कृतिक रूपमा समाप्त पार्ने गतिविधि भइरहेको छ। यो गतिविधिको श्रृङ्खला हो यो। हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, यस विरुद्ध उनीहरूले युद्ध घोष गरेका छन्, हामी युद्ध लड्न तयार छौँ। म जाग नेपालीको संयोजकको हिसाबले आज भन्न चाहन्छु, यो देशमा यिनीहरूले जबरजस्ती लिपि राख्न खोजे भने यहाँ रक्तपात हुन सक्छ, रगतको खोला बग्न सक्छ। तिनीहरूले हिंसा मचाउन खोजे भने यहाँ प्रतिकार हुन सक्छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट जनताको प्रतिकार हुन हुन्छ, त्यसको जिम्मेवारी सत्ताधारीहरूले लिनुपर्छ। यहाँ यो लिपि यिनीहरूले लादेर छोडेको हेर्न चुनौती दिन चाहन्छु, कसरी गर्दो रहेछन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, हामी मर्न तयार छौँ, तर यो लिपि राख्न दिने छैनौँ, किनकि यो संविधान विरोधी लिपि हो। यिनीहरू संविधान बनायौँ हामीले 2072 सालमा यस्तो संविधान बनायौँ भनेर यिनीहरू घमण्ड गर्छन्, तर संविधानमा लेखिएको भाषा र लिपिको संरक्षणको विरोधको काम गरिरहेका छन्। संविधान विरोधी काम गरेका छन् यिनीहरूले। संविधान यिनीहरूको खेलौना हो। यो देशको संविधानको विरुद्धको कामहरू गर्ने यिनीहरू को हुन्? म यहीँबाट घोषणा गर्न चाहन्छु, म आमरण अनसन बस्न तयार छु। म जीवन रहेसम्म आमरण अनसन बस्छु, तर यो लिपिको विरुद्ध लड्छु। जाग नेपाली जागिसक्यो, नेपाली जनतालाई जगाइसक्यो। म आमरण अनसन बसेर आफ्नो जीवन त्याग गर्न तयार छु, तर आफ्नो लिपि जोगाएरै छोड्छु भन्ने म प्रणका साथ आएको छु। यो प्रण गर्न चाहन्छु र यो प्रणमा यहाँहरू सबैको साथको म आग्रह गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीका 3 करोड नेपाली जनतालाई आफ्नो लिपि जोगाउने अभियानमा अब जुट्न आग्रह गर्न चाहन्छु। नेपाल बाहिर देवनागरी लिपि र नेपाली भाषा बुझ्ने करोडौँ करोड, दशौँ करोड महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, देवनागरी लिपिलाई ध्वस्त पारिँदैछ, यस विरुद्ध तपाईँहरूको साथ चाहिन्छ। यिनीहरूलाई धक्का दिन जरुरी छ। सत्ताको आडमा अन्याय, अत्याचार, भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने पाप सबै गरेका छन् यिनीहरूले। यिनीहरूलाई यो सत्तामा बस्ने अधिकार छैन। यिनीहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। अब यिनीहरू सत्तामा बस्न लायक छैनन् भनेर प्रमाणित भएको छ। आज यत्रा जनताको आवाजहरू बुलन्द हुँदा पनि यिनीहरू उल्टै जनतालाई धम्की दिइरहेका छन्। के जनता यिनीहरूको धम्कीदेखि डराउँछन्? त्यो धम्कीदेखि डराउँदैनन्। अब जनता उठ्नेछन्। यिनीहरूलाई लागेको होला सामाजिक सञ्जालबाट मात्र आवाज आएको छ। आज जनताको आक्रोश डरलाग्दो अवस्थामा छ। त्यो आक्रोशको विस्फोटले यिनीहरूलाई ध्वस्त पार्नेछ। यिनीहरूलाई राजा पाछेलाई लखेटेको जस्तै लखेट्नेछन्। मलाई त लाग्छ यिनीहरू भाग्न पनि भ्याउने छैनन्। यिनीहरूलाई नेपाली जनताले भाग्न पनि दिने छैनन् र यिनीहरू आफ्नै कर्तुतले असुरक्षित भएका छन्। त्यो असुरक्षाको जिम्मा यिनीहरू आफैले लिनुपर्छ। यति भन्दै म यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।